नमस्कार नमस्कार प्रीति जिम्बा फ्याफुल्ला, अनि आराम हुनुहुन्छ? तपाईँ त अनि पुरा कमाइ समाइ त राम्रो जस्तो यार, खेतीपाती यताउतादेखि लिएर
ए
खेतीपाती पनि कडा रहेछ त तपाईँको यार, तपाईँको खेती हेरेँ नि त।
हाम्रो छैन हजुर, खेतीपाती यसो मेलो हुन्छ,
ल के आज के गोडमेल गर्न आउनुभयो?
फाक्रा साक्रा लाउनु पर्छ होला भनेर आएको, आज त धेर भयो नआएको।
ए अँ, मैले तपाईँको खेती नै हेरेँ पल्लोपट्टि।
ल आउनु, हेर्नु हेर्नु लु।
यता यता पहिले यता मामाको सटर हेरेर जाउँ त पहिले। ल हिँड्नुहोस् न तपाईँले यता।
खुकुरी चाहिँ चाहिएको छ।
यो चाहिँ तन्ते ओखरको बोट रहेछ।
हजुर, उहाँ त काममा
फर्सी, करेला, के अरे यो चाहिँ मोटर कोसा। ल यो चाहिँ पानी चाहिँ 24 घन्टा हुन्छ है मामा, सिँचाइको लागि।
ए 24 घन्टा।
ल यहाँबाट थापेर लाने कि पाइपबाट लाने?
पाइपबाट पनि हुन्छ, थापेर पनि हुन्छ। एनी भाइ
ए सागपात पुरै फलेछ नि। साग कति किलो? 5 किलो भयो क्या हो? 5 किलो? 3 किलो।
4 किलो।
ल ल मामा हजुरको नाम चाहिँ?
3 किलो।
मेरो बिबी तामाङ सेभेन गोर्खाको 82 वर्षको बुढा 82।
ल ल खेतीपातीमा ब्यासी ब्यासी हुनुभयो अहिले?
अँ
ए ल अनि अहिले त उमेर रहेछ नि अझै,
अझै छ।
अझै देश बनाउनुपर्छ होइन?
होइन, देशभन्दा पनि एउटा घरवाली खोज्नु पऱ्यो।
जस ल है ल।
यो पनि
यो चाहिँ कति महिना खेतीपाती गर्नुहुन्छ?
यो 12 महिना जहिले पनि भइरहन्छ,
12 महिना। अनि विन्टरमा त के गर्नुहुन्छ? जाडोमा त हुँदैन नि त।
जाडमा पनि भइरहन्छ।
जाडोमा के लाउनुहुन्छ?
जाडमा के जति के जति भइ नै रहन्छ।
अनि जाडोमा त खास के चाहिँ आलु त हुँदैन, के हुन्छ?
आलु रोप्नुपर्छ, आलु रोप्नु, प्याज रोप्नु।
आलु रोपिराख्ने हो? ए अब चाहिँ म चाहिँ हाम्रो प्रीति जिम्बाकोतिर उहाँको फर्म देखाउन जाँदैछु।
ल ल हजुर, त्यो बेलायतको फर्म है, यो चाहिँ
बेलायतको हाम्रो नेपालीहरूले लगाउनु भएको खेतीपातीहरू, आलु देख्न सकिन्छ।
ठुलो खराब।
आलु यहाँ पनि राम्रै छ। ल आज छुट्टीमा तपाईँ आउनुभयो त। आज खेतीपातीहरू त दिनु पऱ्यो नि, एक्लै हो तपाईँ?
एक्लै हो खासै खेतीपाती आइरह्यो, अल्मलीले खाइरह, मल भएको छैन यसपालि।
यो चाहिँ कति अलिकति त्यति भएन छ नि आलु, के अलिकति ओइलाएको जस्तो, मल नपुगेको है।
हजुर होइन, यो मल नपुगेको,
पछि अब दिन अहिले फेरि पानी आउँछ होला, यतिखेर यसो
मल पनि नपुगेको, पानी पनि भएन, त्यसै मात्रै
अहिले फेरि पानी आउँछ होला नि। सुरुमा अहिले अलिक खटेर बस्यो भए ठिक हुन्थ्यो नि, काम गरेर बस्यो भए चाहिँ।
भर्खर भर्खर सुरु छ हौ।
के आज थाङ्ग्रो लाउने कार्यक्रम? सिमीहरू त राम्रो हुन्छ, सिमी करेला।
सिमी करेला, सिमी चाहिँ हुन्छ तर मल पुग्नु पर्यो। भर्खर छ सिजन, अब
सिँचाइ पनि हुनु पऱ्यो है। ए तपाईँले के पहिलेदेखि गर्नुभएको?
आएको सालदेखि नै गरेको हौ हामी यहाँ बाउहरूको ससुराहरूले साथीहरूको रहेछ, अनि भइरहेको थियो।
अँ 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 उता फर्मतिरै जाउँ नि त तपाईँको।
के कटाउनु
हजुर हाम्रो प्रीति दाइले पनि फर्ममै भेटियो।
रुपियाँ भनिदिन्छु है त।
ल हजुर
यो एलाउटमेन्ट भन्दो रहेछ यसलाई यहाँ।
हजुर
अनि खास चाहिँ यो काउन्सिलको भविष्यलाई टाउन प्लानिङको लागि प्लानिङ जस्तै गरेर बाटोहरू बनाएर घर बनाउनुको लागि नै होला, एक खालको त्यो सिटी प्लान जस्तै गरेर बनाएको हुँदो रहेछ। यो चाहिँ लगभग यहाँदेखि पर त्यो ट्याङ्की राखेको 40 मिटर, यो अगाडि चाहिँ लगभग 10 मिटर चौडाइ चाहिँ एउटा घरको भरिको डिजाइनले यहाँ चाहिँ छुट्याएको रहेछ, बाटो प्लटिङ गरे जस्तो रहेछ।
हजुर 40 मिटर चौडाइ चाहिँ। हजुर हजुर बारी छुट्टाएको प्लटिङ, नेपालको भने प्लटिङ गरे स्टाइलले। हजुर
अनि यो चाहिँ काउन्सिलमा एप्लिकेसन गरेपछि अनि विशेष गरी यो खेतीपाती गर्ने नेपालीहरूको कुरामा चाहिँ भूपो गोर्खाहरूलाई अल्मलियोस् भनेर उहाँहरूलाई चाहिँ अलिक के भन्ने सहुलियत दरमा अत्याधिक थोरै 20 पाउन्ड 23 पाउन्ड 24 पाउन्ड जस्तो कुराहरू।
हजुर हजुर सहुलियत दरमा। हजुर
र हामी जस्तो फाल्टो अब डिपेन्डेन्टमा आएकोहरूलाई चाहिँ अलिक 60 पाउन्ड जति
ए भनेपछि उहाँहरूको नाममा लिनु पऱ्यो, अनि लिएर हामीले खनजोत गर्नु सक्यो भने केही हातमा केही पर्ने भयो।
वार्षिक, हजुर उहाँहरूको नाममा लिएर चाहिँ गर्न सकिँदो रहेछ। हजुर हजुर।
के के?
सिँचाइकै कुरामा चाहिँ नेपालको अब आलुकै कुरा गर्ने हो भने चाहिँ खेतीपातीको कुरा गर्ने चाहिँ खासै माटो उपयुक्त होइन र मौसम पनि उपयुक्त छैन।
हजुर, के बाटो के साह्रो छ एकदमै?
यो एक सिजन माटो नर्मली के छ, यो टापु भएको हुनाले मुनि आएर स्वाट्टै पानी सोसेर गइहाल्छ क्या।
ए भनेपछि सिँचाइ त धेरै गर्नुपर्ने होला नि।
अनि त्यसले गर्दाखेरि खासै पानी सिँचाइ धेरै गरिरहनुपर्छ, पानी लगाइरहनु पर्दो रहेछ।
भनेपछि आलु चाहिँ कति जति लाउनु भयो तपाईँले?
अनि नर्मल्ली आलु चाहिँ फल्दो रहेछ एक सिजन आलु मकै।
आलु मकै लाउनु भयो एकछिन। त्यसो आलु किन्नु पर्दैन तपाईँलाई केही समय?
केही आलु मिठो छ, किन्नु त परिहाल्छ, तर मिठो चाहिँ हाम्रो पहाडकै जस्तो मिठो, नेपालको पहाडको जस्तो मिठो छ।
मिठो छ है यो अलिकति के त्यही होला है, मल नपुगेर होला अलिकति है।
मल नपुगेर यो चाहिँ अब हामीले पनि त्यति अब
यो परको ग्रिन हाउस जस्तो देख्ने चाहिँ
यो चाहिँ अर्कै यतैको मतलब यो के भन्ने त्यही अब नेटिभहरूकै हो, गोराहरूकै हो।
छिमेकीको हो तपाईँको? हजुर, भने त्यो पनि हेर्नु जाउँ त के रहेछ, हिँड्नुहोस् न तपाईँ।
हजुर बिचबाट ल
प्रीति दाईको फार्ममा आइपुगेका छौँ।
यो सिमी हो, यो हेर्नु सिमी, सिमी
हजुर, ए तल कुचिनु भएन नि त फेरि कता यहाँ बिचमै छ,
यता हिँड्छ त तलपट्टि। यो चाहिँ सिमीलाई अहिले चाहिँ मैले अब चाहिँ यो थाक्रा लाउने भन्ने तयारी गर्दैछु सिमी।
पल्लो साइडबाट जाँदै ठिक होला। हजुर
अनि आलु अब यो झारहरू के के गर्दाखेरि मल हुँदाखेरि हुन्छ एक सिजन भाइ, राम्रो तरिकाको आलु खेती।
हजुर, यहाँ यतापट्टिको चाहिँ छिमेकीहरूको
यो चाहिँ यहीँको त्यो गोराहरूकै हो, गोराको बहिनी छिमेकी हुनुहुन्छ।
घर, जस्तो अहिले तपाईँको छिमेकी भनौँ न, उसको त बस्ने ठाउँ पनि बन्दोबस्त राम्रो पो रहेछ त।
उहाँहरूको चाहिँ अब बन्दोबस्त राम्रो छ। अब शौकिन उहाँहरूको के हो अब खास विशेष, तर अब सागसब्जी भन्दा पनि उहाँहरूले प्लान्टहरू फ्लावरहरू फुलहरू धेरै,
ए अँ, फुल पनि खासै त्यत्रो त लगाएको त छैन रहेछ।
फुलै सबै फुलै फुलहरू यो
ए अँ, यसो आलु सालु लगायो भए त खानु हुन्थ्यो नि।
त्यो चाहिँ उहाँहरूको विचार
यहाँ एउटा त्यो बस्नेको त्यतिकै आएर डल्किने मात्रै रहेछ नि त।
त्यो खोइ के हो मेरो उहाँहरूको
यो घाम अलिकति जाडोको टाइममा चाहिँ ठिक हुने रहेछ क्या सट्टा है। पुरा यो सिसा हो, सिसा हो क्या,
अब भित्र बस्ने होला, यसो यसो गर्ने। यो चाहिँ सिसे जस्तो छ हौ, सिसा सिसा त होइन प्लास्टिक हो, तर यो के भने एयर प्रुफ, हावालाई पानीलाई।
प्लास्टिक रहेछ। ए बलियो त बलियो रहेछ। यतिखेर त गर्मी हुन्छ नि त, भित्र बस्दा गर्मी हुन्छ।
हजुर भेन्टिलेसन छ उहाँ माथि,
ए तर भित्र यो सामानहरू राख्न लागि रहेछ, खास बनाउनु खोजेको छ, स्टोर बनाएर छ, निकै राम्रो फुर्तिलो बनाएर छ।
त्यो स्टोर भनौँ न यो
सानो होइन, सानो भयो भने चिटिक्क छ नि त।
प्रत्येक जग्गा राखेकोमा पानी छ फेरि।
अनि यो पुरै व्यवस्थित गरेको छ, धारा धारा राखिदिएको छ। यो चाहिँ के हो, यो फुलहरू यहाँ जानु हुँदैन होला है, खास नजानु होला, कहाँबाट हेर्नु लुकेर हेरेर होला होइन।
हुँदैन उता नजानु, लुकेर त के हेर्ने, त्यो किन गइदिने।
आउनुभयो, त्यो नि हो। यो त उसो होइन त हाम्रो रोजमेरी, रोजमेरी यो तपाईँकै?
यो रोजमेरी यो होइन, उहाँहरूले नि रोपेको गोराहरूले, यो रोजमेरी यता
ए यता फेरि उसो के अरे काउली, काउली बन्द नै रहेछ त पुरा।
यो अर्कैको हो। यो यहाँ सबै लगभग उहाँको चाहिँ काउली साउली त के बन्दा हो कि काउली हो, अनि स्ट्रबेरीहरू छ
यो मान्छेले चाहिँ निकै मिहिनेत गरेछ हौ। यो बन्द जस्तो देखिन्छ।
यस्तै यस्तै छ यहाँ वरिपरि सबै सबै नै।
भनेपछि यहाँ त निकै रहेछ, तपाईँको पनि लाउनु त निकै लाउनु भएछ नि त।
भनेपछि आधी रोपनी जति भयो नि रोपनी कुरा गर्दा।
निकै एरिया निकै छ नि त। भनेपछि मल चाहिँ यता बजारबाट किनेर ल्याउनु पऱ्यो।
मल बजारबाट किनेर ल्याउने हो, अनि कम्पोस्ट आफै नै के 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 गरेर बनाउने। अब हामी त्यो ग्रामीण भेगमा बस्ने, नेपालको परिवेशको जस्तो गाई गोठको जस्तो
अघि यहाँ गाईबस्तुको कुरा आएन, बाहिरबाट पर मार्केटबाट।
परबाट उनीहरूले त्यो कम्पोस्ट मल तयार हुँदो रहेछ, त्यही ल्याउने लाउने हो।
ए त्यो कति 4 पाउन्ड है 6 पाउन्ड पर्दछ होइन बोराको?
त्यो त यहाँ लाउने निकै नै खर्चिलो हो त्यो।
हो, त्यो काम छैन, त्यो बोरामा ल्याएर लगाएको देखेँ
हो काम त छ, तर त्यो अब आखिर हामीले त्यो पेसैको रूपमा खेती गरेको नै एउटा रहरको रूपमा, अब टाइम पनि अलिकति निकालेको बेला अरूले निकालिँदा हामी माटोमा खेल्नलाई हो।
फुर्सदको समयमा यसो। त्यो पनि भयो, कहिलेकाहीँ आफूले मिहिनेत गरेको आलु फेरि मिठो हुन्छ नि त।
आलु पनि
गाछ चाहिँ टन्न आउने है फेरि। यो खेतीपाती गर्नु त सुरुमा त धेरै मिहिनेत गर्नुपर्ने छ नि, खन्नु पऱ्यो
ओ सुरुमा आएको साल बाँझो खनाइ
है। दह्रो खन्नुभयो,
दह्रो
ट्र्याक्टरहरूले लाउनु भयो कि त्यतिकै मान्छेले?
होइन होइन मान्छेले नै गरेको। र यसलाई हामीले चाहिँ अलिकति सिस्टमेटिक तरिकाले जस्तो सबैले भेनाङ गर्नुहुन्छ त्यो चाहिँ अलिकति हामीले चाहिँ यो जस्तै ड्याङ बनाएर स्टेट स्टेट गरेको छौँ क्या, हिँड्नलाई सजिलो।
हजुर हजुर,
अनि भित्र चाहिँ कमलो छ क्या,
अझ ड्याङ अलिकति चुली चुली भनेर बिचमा चाहिँ हिँड्ने बाटो यस्तो राखिदियो भने चाहिँ राम्रो हुन्थ्यो क्या।
हिँड्ने बाटो हिँड्ने बाटो हो। अनि यसरी चाहिँ अलिक व्यवस्थित बनाएर गरेर गर्न खोजेको हो।
ड्याङ चाहिँ अलिक बनाएर क्या तपाईँको बिचमा अलिकति खल्टो क्या, खल्टो पाराले ड्याङ बनाउँछ नि त, त्यो हिसाबले।
त्यो पाराको त भन्दा पनि हामी चाहिँ बाटोलाई राखेको यो चाहिँ हिँड्नलाई।
ए त्योभन्दा पनि अलिकति ड्याङ ड्याङ पाऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो नि।
त्यहाँबाट यता यताको हात उठ्ने, यताबाट यताको झार भेट्ने भनेर हो।
हजुर, त्यो हुनु पर्थ्यो अलिकति खल्टो जस्तो क्या तपाईँको। अनि त्यो यताको पानीहरू पनि त्यो अनावश्यक पानी त्यहाँ जम्मा हुन्थ्यो नि त।
त्यस्तो
अनि मकै पनि लाउनु भएछ। अब कहिले मकै कहिले फल्ने हो?
मकै अब यो हाम्रै सिजनको हो जस्तो कि साउन भदौमै पाक्ने भनेपछि सेप्टेम्बर
ए पर्सि अब यो 1-2 महिनामा एक दुई गएको खाइन्छ।
भइन्छ।
ल निम्तो चाहिँ हुनु पऱ्यो हजुर त्यो ठाउँमा यसो ल है भाइ हो मकै एक गएको भयो भने बाँडी खाउँ भनेर होइन प्रीति है।
भनेपछि ठ्याक्कै हाम्रो नेपालको पहाडको सिजन हो यो, पहेँलो मकै हो।
पहेँलो मकै ए उतैबाट बिउै उताबाट ल्याउनु भयो क्या?
सिजन पनि त्यसरी नै रोपाइन्छ। यो उतैको होला हौ जस्तो लाग्छ।
यहाँ फेरि दन्ते वखर पनि रहेछ है, त्यहाँ फेरि
दन्ते ओखर छ, स्याउ छ, हजुर
दन्ते वखर ऊ खुर्पानी रहेछ। करेला मजाले फलाइदिएको यसो बन्द आउनु मलाई करेला लाग्यो यहाँको मिठो चाहिँ।
करेला पनि फल्छ होला अहिले हामी।
करेला त्यो पल्लोपट्टि मामा लाउनु पर्छ।
हजुर
तपाईँको आफ्नै मान्छे रहेछ नि त।
ससुरा सासु
अँ म यसो हेरेँ क्या, तपाईँले फोन गरिरहनु भएको थियो, म तपाईँको नाम देख्ने बित्तिकै दङ पऱ्यो नि त।
ए अरे हो र।
को यो मान्छे भन्दाखेरि त मेरो ज्वाइँ भन्नुभएको उहाँले। आज आउनु पर्ने यो मान्छे अझै आइपुगेन भन्दै हुनुहुन्थ्यो। एकछिनमा तपाईँ नै आइपुग्नु भयो अहिले। ए ल यार, राम्रो गर्नुभएछ तपाईँले। अब कति घन्टा काम गर्नुहुन्छ यहाँ?
हुँदैन उहाँ घन्टाको जस्तो, अब आफू खुसी हो यो चाहिँ।
यो 2-4 घन्टा गर्ने, त्यहाँबाट अल्छी लागेपछि हिँडिहाल्ने।
1-1.5 घन्टा गर्ने, अब हिँड्ने काम छैन।
अनि यसो
यो खाना लाउने, अब यो सिमीलाई टिका लगाइदिने हो।
ए हजुर, अलिक खल्टो मजाले खनेर गाडिदिने नि त, थाङ्नाहरू मजाले दिने। अनि सिँचाइ गर्नुपर्छ पर्दैन आलुमा?
आलुलाई भाइ अब पुगेको जस्तो छ एक चरणलाई चाहिँ, अलिक पछि
अनि अब मल हाल्नु त भएन है, अब ढिलो हुन्छ होला।
अब मलहरू हाल्नुपर्छ, मलहरू छ अब।
अब फुल खेल्नु लागिरहेको छ होइन त, फुल खेल्नु लागिरहेको छ नि त आलुहरू।
हजुर सिमीको सम्भावना छ, सिमीको बिरुवा राम्रो छ,
यो कुन जातको आलु कि यतैको ल यतैको बजारको किनेर लगाइदिनु भएको?
यतैको हो यो भन्दा पनि त्यो हाम्रोमा हुने
यसो हुँदो रहेछ नि तपाईँको आलुको बिउ पनि फाल्टो किन्नु पाउँदो रहेछ नि।
फाल्टो किन्न पाउँछ। यो चाहिँ कस्तो छ भने यो चाहिँ यो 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 चाहिँ कालै फल्छ, यसको बोट जस्तै फल्छ।
हजुर हजुर,
यो चाहिँ हाम्रै अब हाम्रै नेपालको जस्तो त्यो
यो आलुको बिउ हुन्छ नि तपाईँको, त्यो मार्केटमा फाल्टै पाउँदो रहेछ कि आलुको बिउ?
फाल्टै पाउँछ। तर यो चाहिँ अब यो कलेक्सन गर्दै कलेक्सन गर्दै त्यो खानेहरू कता कताबाटै जम्मा भएको।
ए त्यो भयो, त्योभन्दा
यो चाहिँ बिल्कुल नौलो हाम्रो नेपालमा छैन, कालो छ यो चाहिँ,
ठुलो फल्छ होला यो त।
ठिक ठिकै फल्छ, मिठो चाहिँ मिठो हुन्छ भाइ।
त्यो है ठुलो फल्छ यो, कालो कालो छ देखिन्छ।
हजुर फलाई त हाम्रै जस्तो हो तर मिठो।
भरेपछि यसको 3-4 दोबर काम गऱ्यो भने त खेतीपाती अनि सागसब्जी उत्पादन गरेर बेच्दा पनि हुने रहेछ नि त।
बेच्दा पनि हुन्छ, तर त्यस्तो त के गर्नु तपाईँ, हामी त काममा जाने मान्छेलाई सम्भावनै छैन।
होइन, फुर्सदको टाइममा काम गर्ने, अलिक ठुलो परिवार भएको त 6 महिना मात्रै गर्दा पनि आउँछ नि तपाईँको।
फुर्सदको टाइमले अब लगभग 6 महिना मात्रै हो नि त भाइ यहाँ।
अलिअलि खानु, अलिअलि सुकुमार यसो पनि हुन्छ
खानुलाई हुन्छ। उहाँ सासु ससुराहरूले चाहिँ यसो त्यसो गरेर बिक्री बिर्ता पनि गर्नुहुन्छ सामान्य हल्का, हामीले चाहिँ त्योमा पुगेको छैन। अलिक व्यस्त गर्नु पऱ्यो, मलजल गर्दा त हुन्छ एक सिजन चाहिँ राम्रै हो, अरू बेला चाहिँ खासै देखिँदैन।
अलिक टाइम। हजुर हजुर, भनेपछि पानी पनि बन्दोबस्त तपाईँको, मल किनेर ल्याउने, आलु के लाउने त्यसको बिरुवा बिउहरू बिजनहरू चाहिँ आफूले किनेर ल्याउनु पऱ्यो है।
हजुर
त्यो भएपछि त ठिकै छ नि त यो पनि। अनि फुर्सदको समय यता बिताउँदाखेरि राम्रो पनि भयो नि त, होइन हजुर?
हजुर
अब मान्छे अब बेर पानी पुरा रक्सी खाएर पुरा उफ्रेर बस्छ होइन, त्योभन्दा त यो धेरै राम्रो भयो नि त तपाईँको त।
त्यो मेलो छैन हजुर मेरो।
यहाँ तपाईँ त अब फेरि मेहनती हुनुहुन्छ। अलिकति यसो टोपीहरू केही लाउनु पर्छ सजिलो हुन्थ्यो कि घाममा यसो टोपी सोपी लाएर च्याट्ट
सुको मान्छे निकाल्दैन त हौ भाइ। अनि के हो भिडियो बनाउने हो के हो?
भिडियो तपाईँको त बनाउनु पऱ्यो नि त, अब यत्रो मिहिनेत गर्नुभएको छ तपाईँलाई अब यसो हौसला दिनु पऱ्यो होइन त, तपाईँलाई सम्मान रेस्पेक्ट गर्नु पऱ्यो नि त यस्ता कृषकहरूलाई।
Thank you. यहाँ यो झार, यो चाहिँ ट्याक्कै धनियाँ जस्तै हुँदो रहेछ।
ए झार रहेछ, झार। हजुर
ए हाम्रो यस्तो यो दुधे झार छ, यो चाहिँ धनियाँ हो।
हजुर, धनियाँ पनि बरु बिच बिचमा ठाउँ ठाउँमा लगाइदियो हुनेछ नि।
यो धनियाँ आफै कोइली थियो, नाभो पलाउँदो रहेछ।
हजुर
बारीमा त जमिनमा त संसारैभरि पलाउने नै हो।
हजुर हजुर,
अब
यो चाहिँ कति के अरे हप्तामा एक दिन आउनुहुन्छ कि कस्तो हुन्छ?
आलु राम्रो हप्तामा छुट्टीको बेला चाहिँ आउने हो।
आलु उता निस्क्यो पल्लोपट्टि तपाईँको, त्यो चुट्यो जस्तो लाग्यो एउटै हो, त्यसलाई छोपिदिनुहोस् न।
आलु छैन, यसलाई छोपिदिउँ हजुर। अहिले यसलाई पानी अलिक ठिकै छ भाइ, सामान्यतया यत्तिको भएपछि।
हजुर, पानी इनफ हो। यसले गोडमेल, आलु गोडमेल त गर्नु भएन तपाईँले, दोहोऱ्याएर गर्नु पर्दैन र?
एकपल्ट हामीले गरिसकेको हो यो, अब चाहिँ पर्दैन, गर्दा पनि हुन्छ। धेरै ठुलो बोट आयो भने त लडाउँछ नि त, लडाउनु पर्छ नि त्यसलाई।
ए अँ,
परम्परागत खेतीको शैलीले अब
सकेसम्म एकचोटि फेरि गोडमेल गर्दाखेरि चाहिँ अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्यो।
यसलाई अझै के तपाईँको घाँस आउनु लाग्यो, जार आउनु लाग्यो नि, कुटीले यसो घाँस केलाइदियो भए कस्तो हुन्थ्यो?
यो चाहिँ कुटीले गर्दा हुन्छ, तर अब आलुलाई चाहिँ खासै अब खास एकपल्ट चाहिँ गोड्नै पर्यो, त्यस पछाडि चाहिँ लडाउने हो भाइ।
हजुर हजुर
अब हाम्रैतिर जस्तो त्यो परम्परा शैलीले चाहिँ
हजुर। त्यो चाहिँ बढी फल्छ भनेर कि हौसिएर जान्छ भनेर बोट?
है औसेर जान्छ। जस्तो कि धेरै ठुलो बोट आयो भने त अब बढी हुन्छ नि त यहाँ, अनि त्यही भएर यसरी ढालियो भने सजिलो ढाल्ने चलन छ।
हजुर हजुर हजुर। अब पर जौ पनि देख्छ, त्यो जौ त आफै आयो होला। जौ हो कि गहुँ हो त्यो जौ? वा त्यो पल्लो पर छ नि त, त्यो पर जौ।
कता हो? ए त्यो त घाँस हो भाइ, यहाँको
ए ठ्याक्कै जौ जस्तो देखिन्छ हौ
जौ जस्तो ठ्याक्कै घाँस रहेछ।
त्यो। सिमीमा अलिक किरा लाग्छ लाग्दैन तपाईँकोमा? त्यो किरा हुन्छ नि त्यसलाई।
यहाँ चिप्ले केरा भक्कु आउँछ, तर यसपालि चाहिँ आएको छैन।
ए अब आउने हो कि बिस्तारै?
अब लगभग यसपालि अब पानी परेपछि आउन सक्छ, तर यसलाई नियन्त्रण गर्नको लागि यसरी तलतिर माटो बनाइदिएपछि जस्तै त्यो तपाईँको खुट्टा अगाडिको भागहरूमा माटो भएन आउँदैन नि त, आउनु त बाहिरबाट हो, यहाँतिर त छैन नि अहिले। अनि त्यसले गर्दा त्यो माटोमा चाहिँ त्यसको सकिन्छ नि त र्याल, अनि त्यहीँ हराउँछ। तर झार चाहिँ राख्नु भएन।
भनेपछि उताबाट यो बाहिरबाट आउने बाटोमा चाहिँ ब्लक गरिदिने।
हो, यो घाँसहरूबाट आउँछ। ब्लक भनेको त्यसको माटो सुक्खा गोरुहरू ती सकिन्छ क्या त्यसको लिसो।
ए अँ। ए भनेपछि यो ऊ आउने बाटोमा चाहिँ बाटो सुक्खा बनाइदिने।
तर यसपालि चाहिँ खासै आएको छैन यहीँ चिप्ले। अब आउँछ होला, पानी सुरु हुँदैछ नि त अलिअलि, सम्भावना छ। तर आउँदा ओर्दा आलु त हुर्किने हो।
भनेपछि तपाईँ हप्तामा एक दिन आएर टाइम त बिताउनुहुन्छ,
हजुर हजुर, हप्तामा एक दिन हो, छुट्टीको दिन त कहिले दुई दिनै आइन्छ, खन्नु पऱ्यो नि।
खन्नु पऱ्यो। अब त अहिले खासै खन्नु त नपर्दछ, अलिअलि
अहिले खन्नु चाहिँ पर्दैन। आज म मात्रै त्यही सिमीलाई यसो सामान्य
ड्याङ चाहिँ अलिक बनाउनु भए चाहिँ राम्रो हुन्थ्यो कि तपाईँले है, ड्याङ बनाएर गरिदिनु भयो चाहिँ राम्रो हुन्थ्यो।
त्यो पनि हो, तर यस्तै भयो भाइ यसपालिलाई।
अझै छ नि अब चाहिँ 3-4 महिना होइन? अनि कुन महिनासम्म चाहिँ खेतीपातीमा?
अब रोपाइँ छैन। अब यो चाहिँ के हो भन्दाखेरि जस्तो कि अब आलु त 3 महिना न हो, 3 महिना 4 महिना।
हजुर हजुर, अगस्तसम्म चाहिँ हुन्छ,
अब भनेपछि यो आज के हो, जुन जुलाई अगस्ततिर त खनिहालिन्छ नि।
जुन भयो, त्यहाँबाट चाहिँ सक्यो सिजन नेपालीको।
जुलाई अन्त्यमा त्यस पछाडि त चिसो पर्न थाल्छ भाइ, हुँदैन यहाँ।
ए अनि अघि मामाले त विन्टरमा नि हुन्छ भन्नुभयो के हो?
रायो सागहरू हुँदो रहेछ विन्टरमा, रायो साग हुन्छ, रायो चाहिँ जस्तै रायोलाई जाडोमा हुँदो रहेछ रायो, परेको देखिँदैन।
हजुर, रागसाग हुन्छ र जाडोमा नि? ए अनि तुसारोले खाँदैन?
त्यति खान्छ रायो चाहिँ बाँच्दो रहेछ, खान त खान्छ। नत्र अरू प्रकारको खेती खासै के हुन्छ होला र भाइ?
है मामाले कोही सधैँभरि हुन्छ भन्छ भन्नुहुन्थ्यो।
उहाँले भन्नुभयो होला, खासै हुन्छ जस्तो लागेको छैन मलाई चाहिँ।
ए चिसोले अलिक ग्रिन हाउस जस्तो बनाउनु भए चाहिँ राम्रो हुन्थ्यो होला चाहिँ।
हो त्यो बनाउँदा चाहिँ राम्रो होला।
त्यो फेरि महँगो पर्छ है।
त्यो चाहिँ अब व्यावसायिक रूपमै खेती गर्ने मान्छेहरूले गर्छ, हामीहरू चाहिँ यसो यो रहरै हो।
रहर मात्रै नभएर तपाईँको त यो त एक्स्ट्रा सेभिङ पनि हो नि त, होइन हजुर?
हजुर,
राम्रो मिहिनेत गर्नु सक्यो भने आफूले उत्पादन गरेको खानेकुरा खानु पाइयो।
आलु राम्रो फल्छ यो, जस्तो कि यतिमा अब हाम्रै तरिकाले यसमै निर्भर भएर मेहनत गऱ्यो भने यतिमा आलु तपाईँको 15-20 मुरी फलिहाल्छ नि, चाकर गर्नु हेर्नु त।
हजुर, कति 10 डोकोभन्दा बढी फल्छ नि त। अलिक मिहिनेत गऱ्यो भने अलिकति चाकर अलिकति पुग्यो भने होइन,
जस्तो यो त झन्डै एक रोपनी चाहिँ होइन,
एक भने अलिक छैन होला यो। यो आधा आधा भने चाहिँ झनै छ।
आधी रोपनीबाट माथि त हो नि, माथि हो आधीबाट। अनि यहाँ त आलु त फुलारै फल्छ, त्यस्तो चिज आलु।
म चाहिँ एकचोटि हल्का गोडमेल गरेर सिँचाइ त अब बाहिरी पानी छ्याम्किने कुरा त आएन, फेरि
अब यसलाई एकपल्ट त पानी त फेरि लाउनुपर्छ। यो
पाइपबाटै छर्किनुहुन्छ कि कस्तो गर्नुहुन्छ?
होइन, पाइप छ नि यहाँ, पाइपबाट नै लाउने, पाइप धारा छ, प्रत्येक ठाउँमा धारा छ, राम्रै लाउनुपर्छ।
भनेपछि आलु पछि चाहिँ योपालिको सिजन सक्यो तपाईँको?
हामी चाहिँ रोप्दैन, लास्ट हाम्रो चाहिँ आलु एक सिजन मात्रै हो।
ए त्यसपछि सिजन सक्यो, त्यहाँबाट बारी फेरि एकचोटि
आलु मकै जे पनि जति अहिले हामीले लाग्छौँ आलु मकै अनि सिमी लाग्छौँ, बाँझो हुन्छ,
त्यसपछि चाहिँ बारी के खनिराख्ने कि छोपिराख्ने यसलाई?
छोपिराख्ने, त्यति छोडिदिइराख्ने, फेरि अर्को साल आउने गर्दैन, अर्को साल आउने खन्ने,
ए त्यति छाडिराख्ने। अनि फाल्टो जारले केही डिस्टर्ब गर्दैन? फेरि फेरि फाल्टो जार आयो भने त खन्नु त धेरै गाह्रो पर्नेछ।
झार त आउँछ, खन्ने हो फेरि।
ए फेरि छोप्छ है जारले। भनेपछि यो चाहिँ स्पेसल्ली काउन्सिल भनेर स्थानीय तहको निकायमा माग्नु पर्यो।
नगरपालिका काउन्सिल, यही हन्सु काउन्सिलको यहाँ अफिस छ अरे
हजुर। ए त्यहाँ गएर मलाई अलिकति खन्ने ठाउँ चाहियो भनेपछि उनीहरूले देखाइदिन्छ।
तर यो त धेरै वेट गर्नुपर्छ भाइ, नयाँ मान्छेहरूलाई त 1-1.5 वर्ष रहेछ।
ए अँ ए ए
यो चाहिँ जस्तै पुरानो मान्छेकै हाम्रो गाउँको सबभन्दा ठुलोको साथी हो र उहाँको यो बाँझो रहेको हुनाले अनि ठिकै हामी पनि आएको, हामी गर्छौँ नि त भन्ने कुराहरू गरेर उहाँले लु गर्नको लागि म दिन्छु भनेर दिनुभएको हो कि।
म अँ अँ ए हजुर हजुर। ए ए धेरै राम्रो भयो नि त। यहाँ त जारले पनि धेरै छोपेछ है योपट्टि। यो पनि आलै हो।
यो आलु हो यो, अस्ति खन्दा खन्दै बाँकी रहेको हो।
ए खन्नु पनि यो त निकै साह्रो भइसक्यो त।
यसलाई म क्लियर हानिदिन्छु अब एकछिनमा।
सही सही। सिमी, आलु अनि मकै देख्न सकिन्छ।
मकै
अनि बिचबिचमा धनियाँ होइन हजुर?
धनियाँ पनि छ बिचमा, तर त्यो धनियाँ होइन, त्यतिकै त्यो नाभ हो।
धनियाँ लामो भने त्यो नि अनि खानेकुरै हो नि त।
त्यो हुन्छ त्यस्तो खेती प्रणाली गर्दाखेरि हुने रहेछ। तर धनियाँलाई चाहिँ विशेष ठाउँमै बनाएको लागि
किनभने बाहिर किन भने टाउनमा त महँगो छ नि त धनियाँहरू त माथि होइन, टाउनमा किन जाँदाखेरि त।
तर त्यो चाहिँ नाभ हो है, खेतीकै लागि गरेको होइन।
हजुर हजुर। ल तपाईँले धेरै मिहिनेत गर्नुभएछ, खुसी लाग्यो प्रीति दाई।
ल धन्यवाद छ भाइलाई।
ल ल हजुर, केही भन्नु छ तपाईँको?
हस्, thank you. त्यस्तो त केही छैन।
हजुर
अनि यसो अब तपाईँहरूले पनि फुर्सद भयो भने गर्ने एउटा बानी हुन्छ मान्छेको,
डाक्नुहोस् न, तपाईँकोमा आइहाल्छु नि।
अनि यसो अल्मलिने कायदा हुन्छ, माटोमा एक खालको सुगन्ध हुन्छ, त्यो लिनु तपाईँको इच्छा राम्रो हो, एक्सर्साइज पनि हुने।
अनि हजुर हजुर, एकदम राम्रो हो नि त। हजुर हजुर हजुर
अनि सामान्यतया अब बोट बिरुवा देख्दाखेरि मनमा के हुन्छ, आनन्द पनि आउने, सन्तुष्टि भनौँ न, आनन्द आउँछ।
हजुर। आनन्दित भयो नि त एउटा। अनि उसै तपाईँको के अरे करेला चाहिँ अलिक पछि मात्रै हुन्छ?
करेला पनि अहिलेदेखि नै हुने हो अब सिजनले चाहिँ, तर करेलालाई चाहिँ अब जोगाउनै सकिँदैन क्यारे कि हामीले कोसिस गरेको हो।
करेला चाहिँ मिठो लाग्यो मलाई।
अनि करेलालाई बढी चिप्ले किराले त्यो बिरुवा हुँदैन, हामीले चाहिँ बढी दुःख दिएर त्यो बचाउनै सकेको छैन।
हस्, धन्यवाद प्रीति दाई, जानकारी दिनुभयो है। हस्, thank you very much.